नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म चिरञ्जीवी शाह। गाउँघरका कुरा, दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौं सहरभित्रको विकृति र बेथिति पनि। विकासको बहानामा राज्य कोष झ्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beet. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। प्रदेश सांसदको शपथ देखियो तामझाम, माननीयलाई चटारो हतारोमा काम। र प्रजातन्त्रको मसिहा विवाद र किचलो, नेताहरूको प्रहार दौबालाई अर्घेलो। बेला घर्केपछि काम गर्ने र रमिता देखाउने हाम्रा नेताहरूको बानी परेको छ। प्रदेश सांसदको शपथ ग्रहणमा पनि यही नानीदेखि लागेको बानी देखियो। कतै भाषाको विवाद, कतै नेताको नाटक, कतै माननीय ज्यूलाई हेलिकप्टरबाट उद्धार, कतै प्रदेश प्रमुखलाई हतारो, कोही सांसदलाई चटारो, कोही सांसद भए आफै गायब। भवन खोज्दै अर्काको भवन रोज्दै सकस। माननीय ज्यूको ठुलै छ लस्कर, अब कसरी धान्ने सरकार माननीय ज्यूको यो तामझाम।
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ
इमान्दारीका साथ गर्नेछु।
गर्नेछु।
एक जुगमा एक दिन एक पटक आउँछ भने झैं आइतबार यसरी मुलुक संघीयतामा गएपछि पहिलो पटक प्रदेश सांसदहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरे। उनीहरूमा उत्साह र उमङ्ग पनि थियो।
5 नम्बर प्रदेशको सांसद भएर मैले आफूले शपथ खाइरहँदाखेरि एकदम नौलो अनुभूति गरिराखेको छु। नौलो अनुभूति मात्रै होइन, हामीले नयाँ काम पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ।
मलाई के भएको छ भने हामी एक खालको राजनीतिक लडाईँबाट अगाडि बढेका छौँ। अब हामीले कुछ गर्नुपर्छ, हामी केही जिम्मेवारीका लागि अगाडि बढ्नै पर्छ भन्ने मैले अठोट राखेको।
अहिले अब जुन हामी प्रदेश सभाको सदस्य भइयो र आज चाहिँ जनताले चाहिँ एउटा आफ्नो मत दिएर अमूल्य मत हामीले निर्वाचित गराउनु भएर उहाँहरूको थुप्रै इच्छा आकांक्षा छन् र आज चाहिँ धेरै एक महिना डेढ महिना पश्चात आज हाम्रो चाहिँ प्रदेश सभाका प्रमुखजीले आज शपथ ग्रहण हामीले गराउनु भयो र आज बडो खुसीको दिन छ।
उत्साह मात्र होइन, रमिता पनि देखियो। हो, प्रदेश नम्बर 2 का सांसदहरूले जनताको प्यारो हुन नेपाली भाषामा शपथ ग्रहण नगर्ने भनेपछि केही बेर अलमल हल्ला खल्ला र रमिता देखियो।
हिन्दीमा बोल्नेको दस्तावेज त्यहाँ गर्नुहोस्, भोजपुरी मैथिलीमा बोल्नेको दस्तावेजीकरण र रेकर्डिङ हाम्रो मातृभाषामा गरिदिनुहोस् न। मूल समस्या भनेको त्यही हो।
अनि कोही सांसदहरूले नेपालीमै, कसैले मैथिली र भोजपुरीमा मात्र होइन, केही सांसदले हिन्दीमा समेत शपथ लिन भ्याए। अनि मातृभाषामा शपथ ग्रहण गर्न पाएको भन्दै दङ्ग परे, फुरुङ्ग भए, गर्व गरे।
आफ्नो मातृभाषामा लिन्छौँ। मैले तपाईँलाई बोल्दा तपाईँको सहजताको लागि नेपालीमा बोले, तर शपथ मैले मैथिलीमा लिनेवाला छु। र कृपया यो रेकर्ड रहोस् भनेर मैले अनुरोध गरेको।
जो नेपाल में बोली जाने वाली जितनी भी भाषा है, कोई अगर हिंदी में लेना चाहता है, जैसे मैं अपना शपथ हिंदी में लेना चाहता हूं तो वो हिंदी भाषा रिकॉर्ड किया जाए, हिंदी भाषा रिकॉर्ड किया जाए। नेपाली भाषा जो जिस भाषा में जो माननीय सांसद जिस भाषा में अपना शपथ ग्रहण करना चाहते हैं उनको स्वतंत्र रूप से छूट दे करके उसी भाषा में रिकॉर्ड किया जाए।
मातृभाषामा शपथ ग्रहण उनीहरूको अधिकारको विषय पनि होला, तर केही बेर चाहिँ हल्ला खल्ला र रमिता नै देखियो। अनि यो विवादको निरूपण पहिले नै हुनुपर्थ्यो कि शपथ ग्रहण गर्ने बेलामा। त्यति मात्र कहाँ हो र, प्रदेश नम्बर 6 का 40 सांसद उता प्रदेश प्रमुखले शपथ ग्रहणको तयारी गरिरहँदा यता काठमाडौँमै थिए। अनि 27 जना सांसदलाई उद्धारकै शैलीमा सेनाको हेलिकप्टरबाट सुर्खेत पुर्याइयो र शपथ ग्रहण गराइयो। उता प्रदेश नम्बर 7 मा सड़क मार्गबाट धनगढी हिँडेका प्रदेश प्रमुख निर्धारित समयमा प्रदेश मुकाम पुग्न सकेनन्।
अनि 11 बजे शपथ ग्रहणको समय निर्धारण गरिए पनि बल्ल तल्ल 3 बजे प्रदेश प्रमुख पुगेर पदभार ग्रहण गर्दै हस्याङ फस्याङ गर्दै पसिना पुस्दै शपथ ग्रहण गराए। अनि प्रदेश सांसद बने भन्दै फुरफुर गर्दै शान देखाएका अदालतले ज्यान अभियोगमा दोषी करार गरेपछि प्रदेश सांसदको शपथ ग्रहण गर्ने उत्कण्ठ चाहना पूरा नहुने माननीय पनि देखिए। शपथ ग्रहणमा सबैतिर सबैलाई हस्याङ फस्याङ हो। हर काम अन्तिम घडीमा आएर गरिन्छ हाम्रो मुलुकमा, अनि अर्को पड्को तेलको धूप बनाइन्छ हर कामलाई। यस्तै देखियो प्रदेश प्रमुखको नियुक्ति, प्रदेश मुकाम तोक्ने कामदेखि शपथ ग्रहणसम्मका दृश्य पनि। कतै उद्धारको शैलीमा नेपाली सेनाले सांसद बोक्नुपर्ने, कतै भाषामै विवाद, कतै प्रदेश प्रमुख बाटैमा हराउने, हरेक काममा रमिता देखाउने हाम्रा नेता र सरकार हाँक्नेहरूको कामले प्रदेश सांसदको शपथ ग्रहणका यी दृश्यले पनि रमिता देखाउने काम गर्यो भन्दा फरक नपर्ला नि, होइन र?
प्रजातन्त्रको राप र ताप कंग्रेसमा अति छ। नेपालको पुरानो राजनीतिक दल मुलुक चलाउने र पार्टी पद्धतिको पाठ सिकाउने लोकतन्त्रकै मसिहा। तर गुटै गुट, विवाद र किचलो। परिवारवादबाट मुक्त भनिएको कंग्रेसमा फेरि उस्तै छ गुटको उल्झन। निर्वाचनमा पराजय भोगेको कंग्रेस भित्रको किचलो सभापति देउबालाई विरक्त बनाएको छ। संस्थापनलाई चुनौती, पौडेल पक्षको बलियो छ तीर। प्रकाशमानको कम छैन गर्जन। लोकतान्त्रिक पार्टी भित्रको गजबको परिपाटी अबको पालो।
भनाइ र गराइमा आकाश जमिनको फरक छ। मुलुकको सबैभन्दा ठूलो पार्टी र आफूलाई प्रजातन्त्रको मसिया ठान्ने, सधैँ प्रजातन्त्रको मन्त्र जप्ने र अरूलाई सिकाउने नेपाली कंग्रेसको अवस्था पनि ठ्याक्कै यस्तै छ। पार्टीभित्र गुटै गुट, सत्य बोल्छौं भन्दै सधैँ झुटै झुट, मुखमा प्रजातन्त्र, व्यवहारमा निरङ्कुशता। कोइराला परिवारवादबाट मुक्ति पायो भनिएको नेपाली कंग्रेसभित्र फेरि यस्तै गुट मौलाउँदैछ, उस्तै किचलो छ। सिंहदरबारमा बसेर आह्वान गर्न साथ जनताले लुरुक्क परेर भोट हाल्छन् भनेर मक्ख परेको कंग्रेसले निर्वाचनमा नराम्रो धक्का खायो। अनि पार्टीको कुनै समितिको बैठक बस्न साथ संस्थापन पक्ष विरुद्ध खनिने पार्टीभित्रकै प्रतिपक्षले मौका पाए। पूर्व महामन्त्री प्रकाशमान सिंहदेखि अन्य रामचन्द्र पौडेल पक्षका नेताहरूले सभापति शेरबहादुर देउवाको दोहोलो काटिरहेका छन्। यति बेला संस्थापन पक्षले कारबाहीको चेतावनी दिइरहँदा उल्टो कारबाही गरेर देखाउन पौडेल पक्षको चुनौती आयो बालुवाटार बैठकमा।
जसरी नेतृत्वलाई विश्वास गरेर चाहिँ हामी अगाडि बढ्दै आएका छौँ, अब यो क्रम टुट्छ। विधान सर्वोच्च हो, विधानले जे व्यवस्था गरेको छ त्यही मात्रै हुन्छ। त्यो स्थितिमा हामी काङ्ग्रेसलाई पुर्याएरै छाड्छौँ।
हामी नीतिगत रूपबाट असफल भएका छौँ, नेतृत्वगत दृष्टिकोणले असफल भएका छौँ, संरचनागत दृष्टिकोणले असफल भएका छौँ। हामीले विधि विधान र पारदर्शितालाई पटक्कै अपनाएनौँ। पार्टीका विधानहरूलाई एकपछि अर्को गरेर लत्याउने कामहरू भयो। पार्टी एउटा गुटबाट सञ्चालन, गुटबाट पनि नभएर गिरोहबाट सञ्चालन हुने खालको जो स्थिति हो त्यसलाई तोडो।
नजिकैको राष्ट्रिय सभा निर्वाचनको रणनीति तय गर्न र उम्मेद्वार छनौट गर्न केन्द्रित हुने भन्दै सुरु भएको बालुवाटार बैठकमा गुट उपगुटको आलोचना र एकले अर्कालाई झ्याक्को झारे। पार्टी सभापति देउवालाई भात खाउँ कि थाल खाउँ पारेर नेताहरूले र्याक र्याक टिपारे। सभापति देउवा पनि उसै गरी कड्किए। आफ्ना पक्षलाई घण्टौं बोल्ने मौका दिए। आफूलाई निको नलागेका नेतालाई 3 मिनट बोल्न समय निर्धारण गरिदिए। तर यति अप्रजातान्त्रिक कार्यशैली हुँदाहुँदै पनि त्यसलाई प्रजातन्त्रको लेप भने लगाइदिन्छन् कांग्रेस नेताहरू।
लोकतन्त्रमा चाहिँ फरक फरक विचारहरू आउँछन्। यो कुनै उत्तर कोरियाको कम्युनिस्ट पार्टी होइन नि, यो नेपालको लोकतान्त्रिक प्रक्रियामा रहेको पार्टी, नेपालमा रहेको दलले कम्युनिस्ट पार्टीले नै पनि फरक मात्र फरक विचार राख्न पाउँछन् भने यो त नेपाली काङ्ग्रेस पार्टी हो, जसले लोकतन्त्रमा सबैलाई लिएर आउनुतिर लागेको छ। त्यसकारण काङ्ग्रेस पार्टीभित्र फरक समूह, फरक विचार, फरक दृष्टिकोणहरू आउँछन्। यसलाई स्वाभाविक रूपमा लिएर एकताबद्ध भएर पार्टी जान्छ।
कंग्रेस महासमिति बैठक मार्फत पराजयको विधान संशोधन सहित आगामी रणनीति तय गर्न सभापति देउबा पक्षका नेताहरू यति बेला क्रियाशील छन्। उता विधान विपरीतका संसदीय समिति र कार्य सम्पादन समिति भंग गर्न सभापति देउबालाई चुनौती पनि दिइरहेका छन्। त्यति मात्र कहाँ हो र, विशेष महाधिवेशन मार्फत नेतृत्व परिवर्तन गर्नुपर्ने समेत आवाज उठिरहेको छ नेपाली कंग्रेसभित्र। हो, सभापति देउबादेखि पौडेलसम्म, सिटौलादेखि विद्यार्थी नेतासम्म गुटै गुट किचलो नै किचलो। न भनेको समयमा भातृ संगठनको अधिवेशन, न नियुक्ति र व्यवस्थापन अनि पदस्थापन। उसो त कुनै पार्टीको कमजोरी कोट्याउनु हाम्रो चाहना पनि होइन, तर पार्टी भनेको मुलुक हाँक्ने शक्ति हो र राजनीतिक पार्टीभित्रको लफडा हुँदा त्यसको परिणाम मुलुक र जनताले पनि भोग्नुपर्छ। त्यसैले आफूलाई असली प्रजातान्त्रिक पार्टी भन्ने नेपाली कंग्रेसले गर्ने कामलाई देख्दा गर्नेलाई भन्दा देख्नेलाई लाज नहोस् हाम्रो भन्नु यति मात्रै।
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुनेछ। हवस् त, अफ the बिटको यही बिटमा रौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमा। नमस्कार।